यदि जनताको माग सम्बोधन भएन भने, नागरिकको माग सम्बोधन भएन भने हिजो जसरी लखेटी आज भोलि त्यसरी लखेटिन्छन्। जसले देशको राष्ट्रिय ढुकुटीलाई आफ्नो अनुकूल व्याख्या गर्दै त्यसलाई कानुन ऐन पनि संशोधन गर्दै देश र जनताको नामबाट राष्ट्रियकरण गराएर राष्ट्रियकरणबाट पनि व्यक्तिका नाममा चाहिँ बिक्री गरेका छन् के उनीहरूले।
हो हो, गरेका छन्।
त्यस कारणले उनीहरूलाई डर छ, कुनै पनि बेला कहीँ पनि एट्याक हुन्छु। त्यस कारणले सुरक्षाको लागि उनीहरूले जत्था बोकेर हिँडे, जो महावीर पुनलाई पनि आवश्यक थिएन, बोकेनन्।
हो हो हो
कुलमान घिसिङ जुन बेला मैले आन्दोलनका दिनमा भेट्दाखेरि के भनेको थिएँ भने कुलमान घिसिङ उज्यालोको संवाद, आम
हो, उज्यालोका पिता भनेर चिनिएका छन्।
नागरिकले यसरी चाहिँ मूल्याङ्कन गरेका छन्, जो अहिले तिमीले आम नागरिकलाई सघाएनौ र यो जेनजी पुस्तालाई साथ दिएनौ भने इतिहासले तिमीलाई राम्रैसँग धिक्कार्नेछ।
हो
त्यसकारणले यो इतिहास जोगाउनको लागि र तिम्रो साथ देखेर जनताले साथ दिएका छन् नि, त्यसलाई फेरि व्यवहारमा उतार्नको लागि साथ दिनुपर्छ, साथ नछोड है भनेर मैले दुई शब्द बोलेको थिएँ।
हो हो।
तपाईँले त्यो केही मिडियामा पाउनु पनि हुन्छ होला, खोज्नुभयो भने।
तर हजुर,
तर उनले जुन खालको भूमिका निर्वाह गर्दै हिजो जो बाढी पीडित, जो विपदमा चाहिँ नि मान्छे त्रसित भएर भागदौड भएको छ, हेर्नुहोस् त त्यहाँ सुकुम्बासी बस्तीमा भेल पसेर हाहाकार भएको बेलामा हिजो नेताले आफ्नो भोट बैङ्कलाई जोगाउनको लागि बस न बस खोला किनारा भनेर चाहिँ बास त दिए, तर आज बास बगायो, घाँस पनि बगायो, तर लास एउटा सुरक्षित छ कि छैन भन्ने अवस्था चाहिँ भाग्नुपर्ने अवस्थामा नागरिकको पक्षमा त कोही पनि आएन, कुलमान जानु पर्यो।
हो हो हो
यो नागरिकको सरकारले जसरी पनि नागरिकको न्यायको लागि र नागरिकको पक्षको लागि चाहिँ पक्कै पनि सक्रियता देखाउँछ र नागरिकै न्यायको पक्षमा चाहिँ केही गर्छ भन्ने हामीले बुझेका छौँ। र त्यो अनुसार कम्तीमा हेर्नुहोस् 2 दिन बिदा दिएर तिमी घरै बस है, आउनु पर्दैन भनेर रोक्ने काम गर्यो।
हो
र अर्को दोस्रो चाहिँ नागरिकलाई न्याय दिनको लागि उसले कुनै पनि ठाउँमा आफ्नो क्षमताले भ्याएसम्म सरकारी संयन्त्र जुन प्रयोग गर्दै त्यहाँसम्म सेवा सुविधाको चाहिँ नि वातावरण क्रिएट गर्यो।
हो हो हो।
यसले पक्कै नागरिकको पक्षमा अहिलेको सरकार सक्रिय रूपमा लागेको कुरामा चाहिँ म आशावादी छु। देशको संरचना जलाउनु हुँदैन थियो, देशको सम्पत्ति जल्नु हुँदैन थियो, त्यो एउटा पाटो हो। त्योभन्दा बढी तपाईँ सिंहदरबार जलेको ठुलो देख्नुहुन्छ? कसै जेनजी आन्दोलनमा ती नेता कलम बोकेर जाने विद्यार्थीको छातीमा र टाउकोमा गोली लागेर मर्दा चाहिँ त्यहाँ अन्याय भएन? त्यहाँ न्याय भएछ? तपाईँ सिंहदरबारलाई महत्त्व दिनुहुन्छ, तपाईँ बालुवाटारलाई महत्त्व दिनुहुन्छ? सार्वजनिक सम्पत्ति त्यो संरचना त बनाउँदा बन्छ, ती बच्चा, ती स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका विद्यार्थीहरू फर्किन्छन् अब?
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। आज हामी विशेष गरी पछिल्लो राजनीतिक समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानी गर्नको निम्ति यतिखेर हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक युवा नेता माधव पराजुली हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। माधव सर, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक,
दसैँ कसरी मनाउनु भयो?
यसपालि सामान्यतया उही परम्परा धान्ने मात्रै, घरभन्दा बाहिर कतै गइएन, घरमै टिकाटाला गरियो र सामान्य एउटा संस्कृति र संस्कार जोगाउने मात्रै काम गरियो।
हजुर। जुन यतिखेर जेनजीको आन्दोलनपछि बनेको यो अन्तिम सरकार, जुन मन्त्री परिषद मन्त्रीमण्डल निर्माण भइसकेको छ, अझ हुँदैछ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर,
कतिले भन्दछन् एनजिओ आइएनजिओबाट आएकाहरू, एनजिओ आबि भयो, एनजिओको सरकार बन्यो भन्दछन्, तपाईँले कसरी देख्नु भएको छ यसलाई?
सबैभन्दा पहिला यो भ्रष्टाचार विरुद्धको अभियान जेनजी युवा पुस्ताको चाहिँ नि सक्रियतामा जुन 27 घन्टामा आमूल परिवर्तन गर्दै जेनजी आन्दोलन सफल भयो, त्यो सफल आन्दोलनको नेतृत्वदायी भूमिका पनि जेनजी युवा पुस्ताले नै गरिदिएको भए अझ राम्रो हुन्थ्यो।
हो हो हो
त्यसमा केही पूर्व पदाधिकारीहरू, पूर्व जस्तो प्रधानमन्त्रीमा पूर्व प्रधान न्यायाधीश आउनुभएको छ,
हो
ऊर्जामा जो पूर्व कर्मचारी नै आउनुभएको छ, त्यसै गरी अर्थमा पूर्व सचिव आउनुभएको छ, जो जिम्मेवार पर्सन र केही संशोधित पात्रहरू नयाँ आउँदै पनि हुनुहुन्छ भने यसबाट हुने परिवर्तन र आउने परिवर्तनमा एउटै छ, संशोधित ऐन कानुन त्यस्तो बनोस् जो प्रत्यक्ष कार्यकारी प्रमुख निर्वाचित हुने ऐन संशोधन होस् र कानुन बनोस् र त्यो संविधानबाट नयाँ सिराबाट चाहिँ सरकार बन्ने अवस्था बनोस्।
हो
त्यो चाहिँ यो सरकारलाई शुभकामना, जो सक्रियता भूमिका निर्वाह गर्दै नागरिकको पक्षमा चाहिँ नयाँ निर्णयहरू हुन्छन् भन्ने आशामा छु।
जुन जेनजीको आन्दोलनमा, जुन जेनजीको रगतमा बनेको, रगतमा टेकेर बनेको यो सरकारले जेनजीका मागहरू पुरा गर्न अल्मलिरहेको छ यति यो समयमा।
त्यो चाहिँ यस्तो हो, तत्कालीन अवस्थामा यही संविधानको धारामा टेकेर बनेको सरकार त होइन नि त। यो संविधानभन्दा बाहिर गएर बाहिरको निर्णयबाट आएको सरकार सेनाले नागरिकको सरकार बनाइदिएको हो। हामीले यहाँ बुझ्नुपर्ने कुरा र जनतासम्म पुग्नुपर्ने कुरा चाहिँ के हो भने अहिलेको सरकार सेनाले चाहिँ आफ्नो हातमा कानुन लिएर बनाइदिएको सरकार। यहाँ कतिले भन्दै गर्छन् यो संविधान विपरीत छ, यो संविधान पक्षधर छ, यो चाहिँ यस्तो हुँदैन, यो चाहिँ त्यस्तो हुँदैन। सेनाले बनाइदिएको सरकार यो।
हो।
त्यस कारणले यो सरकारको दायित्व, जिम्मेवारी र भूमिका थुप्रै छन्। त्यो मध्येको पहिलो नागरिकलाई न्याय दिनु, दोस्रो आवश्यकता अनुसार हजुर हजुर
तर जेनजीका माग थिए नि, भ्रष्टाचारीहरूलाई पक्राउ गर्नुपर्छ, भ्रष्टाचारीहरूको व्यथित जुन आन्दोलन छेडिएको थियो त्यतातिर केन्द्रित भएन सरकार। तर यता प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भनिसक्नुभयो, हाम्रो एजेन्डा भनेको, हाम्रो म्यान्डेट भनेको अबको यो सरकारलाई चुनावी प्रक्रियामा अगाडि बढाउने, चुनावमा पुर्याउने मात्रै हो भन्नुभयो। चुनावको लागि मात्रै यो आन्दोलन भएको थियो त के?
होइन, अहिले मिसन 84लाई चेन्ज गरेर मिसन 82 बनाउनको लागि जेनजी आन्दोलन होइन।
हो
त्यस कारणले सबैभन्दा पहिला बुझ्नुपर्ने कुरा चाहिँ यो सरकार चुनावी सरकार मात्रै नभएर अन्तरिम सरकार पनि हो।
हो
चुनावी सरकार हुँदा चाहिँ हाम्रो काम चुनाव गराइदिने हो भन्दा सकियो।
हो
अन्तरिम सरकार भएका कारणले अन्तरिम सरकारले नयाँ विधान बनाउँछ, नयाँ कानुन बनाउँछ, नयाँ अध्यादेश ल्याउँछ, सबै कुरालाई आगामी बनेको सरकारले अनुमोदन गर्छ।
हजुर।
त्यो बेलासम्म सबै कुरा गर्न पाउँछ।
अहिले यो सबैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति बनाउने यसमा खुब अहिले भोटबाजी चलिरहेको छ क्या।
हजुर हजुर,
यसलाई कसरी हेर्नु भएको छ? यो प्रत्यक्ष भइदियो भने चाहिँ के चाहिँ हुन्छ, नभइदिए के हुन्छ? किन चाहियो हामीलाई प्रत्यक्ष रूपमा प्रधानमन्त्री, राष्ट्रपति या प्रधानमन्त्री या के अरे राष्ट्रपति, दुईवटा मध्ये एउटा प्रत्यक्ष चाहियो भनेर जुन आफ्नो मागहरू राखिरहेका छन् नि, जुन जेनजी आन्दोलनमा त यी मागहरू त उठेका थिएनन्, तर अहिले पछि आएका मागहरू हुन्।
सुन्नुहोस् अहिले हजुर हजुर, सबैभन्दा पहिला हजुर हजुर
अब यी मागहरूले कस्तो रूपमा प्राथमिकता रूपमा पाउलानीले कसरी हेर्नु भएको छ यसलाई?
जेनजी आन्दोलनमा थियो, उठेका थिए। के उठेको थियो भने प्रत्यक्ष कार्यकारी प्रमुखको विषय किन उठिरहेको थियो भने यसले एउटा पहिलो त 5 वर्षको अवधि पाउँछ, दोस्रो चाहिँ यसले विश्वासको मत लिने अथवा चाहिँ सरकार टिकाउनको लागि चाहिँ भागबन्डामा चाहिँ गुटबन्दी गरेर चाहिँ सत्ता टिकाउने मात्रै काम हुँदैन।
हो, के 5 वर्ष टिक्दैमा सरकार कायापलट बन्ने अवस्था बन्छ र भने तपाईँलाई के लाग्छ?
त्यसका लागि पनि पक्कै सुन्नुहोस् न, एउटा कुरो त अहिले 20 दिनको सरकार, यो जुन अन्तरिम सरकारले गरेका केही निर्णयहरूले पूर्व सरकारका प्रमुखहरू लगायतका पूर्व सत्तासीन नेताहरू सबैको चाहिँ भागदौड भएको छ, सबैजना चाहिँ त्रसित भएका छन्।
हो, हो, भएको छ।
त्यस कारणले हुँदैन कायापलट 5 वर्षमा भन्ने होइन। बालेनले एक्लै लडेर 3 वर्षमा धेरै कुराहरू चेन्ज गरेको पाउनुभयो नि, धेरै कुराहरू चेन्ज भएको चाहिँ आभास जनताले गरेका छन् नि।
हो, हो।
तर सँगसँगै राम्रासँग नराम्रा पनि हुन सक्छन्, तर प्रत्यक्ष कार्यकारी प्रमुख हुँदा पक्कै पनि यो देशलाई अगाडि बढाउनुको लागि कसैसँग झुक्नु पर्दैन, कसैसँग न्याउरिनु पर्दैन र सत्ता जोगाउनकै लागि उनले सबैतिर चाहिँ नि आत्मसमर्पण गर्नु पर्दैन। त्यस कारणले प्रत्यक्ष कार्यकारी प्रमुख भनिएको हो।
तर प्रत्यक्ष कार्यकारी प्रमुखको चाहिँ देशलाई फाप्दैन, अभिशाप बन्छ भन्ने कुरा पनि आइरहेको छ नि यतिखेर त।
त्यो यसरी बुझ्नुपर्छ, जसले चोर्छ त्यसले चोर बाटो देख्छ, जसले चोर्दैन त्यसले चोर बाटो देख्दैन पनि, जानु पनि पर्दैन। गलत पक्ष हेर्ने हो भने हिजोको राजा महाराजादेखि अहिलेसम्म हरेक पटक देशमा घात भएको छ, देशको पक्षमा घात भएको छ, नागरिकलाई अन्याय भएको छ।
अन्याय भएको छ।
यिनीहरू हुँदा चाहिँ के भयो त? रह्यो अब प्रत्यक्ष कार्यकारी प्रमुख आउँदा नागरिकलाई हुँदैन, देशलाई घात हुन्छ भनेर कसैले तर्क गर्दै गर्दा सकारात्मक आँखाले हेऱ्यो भने हरेक कुरालाई सकारात्मक जान सकिन्छ। भ्रष्टाचार मुक्त सुशासन कायम गर्नको लागि प्रत्यक्ष कार्यकारीबाट सम्भव छ। व्यथितिको अन्त्य गर्नको लागि प्रत्यक्ष कार्यकारी सम्भव छ। नातावाद कृपावादको अन्त्य गर्नको लागि प्रत्यक्ष कार्यकारी सम्भव छ। हरेक कुरालाई सकारात्मक लाने हो भने प्रत्यक्ष कार्यकारी चाहिँ महत्त्वपूर्ण हुन्छ र सम्भव छ भन्ने मैले बुझेको छु।
जुन अन्तरिम सरकारका केही मन्त्रीहरूले एउटा एक हिसाबले उदाहरणीय काम पनि देखाएका छन्।
हजुर
जुन कुलमान घिसिङ हिजो जुन विपद व्यवस्थापन, जुन हिजो प्राकृतिक विपदले जुन देशलाई एउटा सङ्कटमा पारेको थियो, जुन आफै फिल्डमा खटिनु भएको थियो, देखिरहनु भएको थियो र उहाँले ऊर्जा क्षेत्र लगायत सहरी विकास उहाँले आफूले पाएको जिम्मेवारीमा निकै दृढतापूर्वक तरिकाले काम गरेको देखिरहेको छ।
हजुर हजुर हजुर,
तर कति मन्त्रीहरू चाहिँ यो अन्तरिम सरकारका मन्त्रीहरूले पनि लटबटेर हात कमाइरहेको, खुट्टा कमाइरहेको देखियो नि। जस्तै प्रधानमन्त्री र गृहमन्त्रीको यतिखेर चर्को आलोचना हुन थालेको छ।
यस्तो हो।
निकै आश गरेका थिए जेनजी पुस्ताले, नेपाली जनताले यो जुन आन्दोलनपछि जुन दुई तिहाईको के एमाले काङ्ग्रेसको गठबन्धनको सरकार जुन ढल्यो, त्यसपछिको जुन अन्तरिम सरकार गठन भएको थियो, त्योबाट धेरै आश गरेका थिए जनताले।
हजुर,
तर त्यो आशलाई निराशामा परिणत हुने अवस्था बन्न थाल्यो। यसलाई कसरी हेर्नुहुन्छ?
मैले चाहिँ त्यसरी हेरेको छैन, मैले चाहिँ त्यसरी लिएको छैन। मैले के लिएको छु भने नितान्त सबैभन्दा पहिला अहिले यो देशका हरेक नागरिकलाई न्याय र सुशासनको चाहिँ प्रत्याभूति दिनको लागि अहिलेका तत्कालीन अन्तरिम सरकारका सबै मन्त्री मण्डलका चाहिँ नि पदाधिकारीहरू जिम्मेवार छन् र चाहिँ आत्मसात गर्दै अगाडि बढेका छन्। केही निर्णयहरू गहन र जिम्मेवार भइसकेका पनि छन्। जो शासन सत्ता हातमा लिने बित्तिकै कायापलट हुन्छ भन्दै गर्दा यो फिल्मी होइन, जहाँ फिल्मी देखाइन्छ नि शासन लिएको 24 घन्टामा कायापलट हुन्छ, शासन लिएको 48 घन्टामा अस्तव्यस्तै भए बनाए पनि हुन्छ। ती सबै कुरालाई रोक्नको लागि र ती सबै कुरालाई व्यवस्थित गर्नको लागि जुन जेनजी पुस्ता आन्दोलन, जो युवा पुस्ताले जुन लक्ष्यका साथ आन्दोलन गरेका छन्, आशा र आकाङ्क्षा धेरै नजिक छ, धेरै छ, अथाह छ। ती एकैचोटि सम्भव हुँदैन, सम्भव त्यतिखेर हुन्छ जो जरैबाट भ्रष्टाचार मुक्त समाज, विकृति विसङ्गतिको अन्त्य समाज र जो सुशासन सहितको चाहिँ नि एउटा जिम्मेवार प्रशासन बनाउनको लागि पहिलो त यहाँको ब्युरोक्रेसी जरैदेखि उखेल्नु पर्नेछ। जो ब्युरोक्रेसीले कहिल्यै पनि नागरिकको हितको लागि काम गरेको छैन, नेताको चाकडीबाज र अवसरवादको लागि प्रवेश गरेका कर्मचारीहरूले नेताको निर्देशनमा नेताको आसेपासेकाको चाहिँ नि सकारात्मक गरे पनि आम नागरिकलाई न्यायोचित निर्णय दिएका छैनन्। त्यस कारणले ब्युरोक्रेसीको जरैदेखि चलायमान यो उखेल्न जरुर छ।
जुन सुदन गुरुङ र मिराजन ढुङ्गाना जुन हिजो विपद व्यवस्थापनको समितिको बैठकमा पनि बसेका थिए, जुन देखिएको दृश्य थियो, जुन सुदन गुरुङले जुन एउटा अभिव्यक्ति पनि दिइरहेका थिए, जुन त्यहाँ कुलिङ पनि गरिरहेका थिए, तर त्यो विषयलाई लिएर निकै चर्को आलोचना भएको छ क्या यतिखेर।
हजुर हजुर, भन्।
उनी न त सरकारका व्यक्ति हुन् न त केही हुन्, तर त्यो उनी विपद व्यवस्थापनमा बसेर बैठकमा गएर निर्देशन दिनु चाहिँ के हो, कतिको यो जायज कुरा हो? एउटा सुरक्षा निकायलाई नै चुनौती दिने तरिकाले त्यहाँ गएर दिनुपर्ने भनिरहेछन् नि, उनको चर्को आलोचना यतिखेर छ।
एउटा कुरो चाहिँ के हो भने जो परिवर्तित जेनजी आन्दोलनको नेतृत्व जेनजी पुस्ताले नै लिनुपर्छ, लिन पाउनुपर्छ र उनीहरूको अधिकार पनि हो।
हो,
त्यसमा जेनजी आन्दोलनको नेतृत्व सुदन गुरुङले गरेका हुन् या होइनन् र चाहिँ नि मिराज ढुङ्गानाको उपस्थिति थियो थिएन र मिराज ढुङ्गानाको कति, एकछिन
तर यतिखेर त मिराज ढुङ्गाना र सुदन गुरुङ एकता भएका छन्, एक ढिक्कामा उभिएका छन्।
म यसलाई क्लियर गर्दैछु। मिराज ढुङ्गानाको जेनजी आन्दोलनमा जेनजी पुस्ताको तर्फबाट र सुदन गुरुङको जेनजी आन्दोलनमा हामी नेपालीको तर्फबाट जुन प्रतिनिधित्व भयो र परिवर्तन सम्भव त्यहाँ भयो जहाँ 27 घन्टाको आन्दोलनले परिवर्तन गर्न सफल भयो।
हो, हो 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 सफल भयो।
अब त्यसको नेतृत्व कसले लिनु पर्थ्यो र त्यसको जस अबजस कसले खानु पर्थ्यो त्यो भोलि समयले देखाउने कुरो हो। र सम्पूर्ण आन्दोलनकारीको नेतृत्व गर्दै अगाडि बढेका मिराज र सुमन, सुदन लगायतका अरू जो जो जेनजी पुस्ताका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्ने जेनजीहरू छन्, यिनीहरूले नै त्यसको जस अबजस लिनुपर्छ, पक्का कुरो हो।
सुदन गुरुङ। हो हो
अब र हिजो विपदको बेलामा बैठकमा बसेर त्यहाँ चाहिँ केही मार्ग निर्देश गरे भन्ने कुरामा चाहिँ मैले सामाजिक सञ्जालमा केही कुराहरू हेरेँ र त्यसमा एउटा मन छुने कुरा र एउटा मन नपर्ने कुरा दुईटा पाटा हुन्छन्।
हो हो
केही राम्रा पक्ष पनि छन् त्यहाँ, किनकि आज तिनले दिएकै निर्देशन मानिदिएर या त यो सरकारका चाहिँ नेतृत्वदायी भूमिका निर्वाह गर्नेले चाहिँ नि बुझेर
हो हो
यदि हेलिकप्टर प्रयोग गरिन्छ भने एयर एम्बुलेन्सको रूपमा प्रयोग गर्ने, नेता कार्यकर्ता त्यहाँ चाहिँ फिल्ड भिजिट गर्नलाई हेलिकप्टर प्रयोग नगर्ने भन्ने खालको चाहिँ त्यहाँ आभास पैदा भयो र त्यो कार्यान्वयन भयो नि। देश र जनताको पक्षमा त बोले त जसले बोले भए पनि त्यहाँको मार्गचित्र बास भए।
हो जनताका मुद्दा उठे, भुइँ मान्छेको मुद्दाहरू सुनाइ भए।
त्यो एउटा जेनजी आन्दोलनले ल्याएको परिवर्तन हो यो। र अर्को दोस्रो, जेनजी आन्दोलनले त्यस्ता पात्रहरू पनि खडा गरेछन्, त्यस्ता पात्रहरू पनि समेट्न सफल भए जो मन्त्रालयमै बेड लगाएर मन्त्रालयमै खाना पकाएर खाने, न त सुरक्षा गार्ड चाहिन्छ न त मलाई सचिवको आवश्यक पर्छ भन्ने मन्त्री पनि त जन्माए नि।
हो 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 हो। हेर्नुहोस् त, जुन तपाईँले भन्न खोज्नु भएको, अङ्कित गर्न खोज्नु भएको महावीर पुन, जुन पोखराको दृश्य, जुन आफू दसैँ मनाउन घर जाँदाखेरि जुन श्रीमान र श्रीमती जुन आफू चाहिँ हाफ कोट्टो लगाएर हिँडेको, न अगाडि पछाडि पिएसओ छ, न पर्सनल सेक्युरिटी छ, यो दृश्यलाई जुन अहिले सामाजिक सञ्जाल निकै भाइरल भएका छन्, यसलाई कसरी हेर्नुहुन्छ?
हजुर हजुर।
यो एउटा देशको शिक्षा मन्त्रीले त्यो अवस्थामा हुँदै गर्दा कस्तो हुनुपर्दो रहेछ मन्त्री भन्ने कुरा त देखाए होइन, एउटा इतिहासै रेकर्ड छ, रेकर्ड राखे होइन?
सबैभन्दा पहिला त सुन्नुहोस् हो, सबैभन्दा पहिला हामीले इतिहास के पढेका थियौँ भने लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाखेरि उनले आमूल परिवर्तनका लागि प्रयासरत केही कुराहरू लेखेका, पढेका र पढाएका कुराहरू हामीले सुन्न पाएका थियौँ भने अहिले प्रत्यक्ष आँखाले के देख्न पायौँ त भने अहिलेका जो आफूले आफैलाई कबाडी मन्त्रीको घोषणा गरे होइन, पद पनि चाहिएन, पैसा पनि चाहिएन, मलाई लालसा पनि छैन, मलाई डर पनि छैन, चिन्ता पनि छैन, लाज घिन सबै कुरा त्यागेर म देश र जनताका लागि तिमीहरूले 35 वर्ष गर्न नसकेको काम म 6 महिनामा के गरौँला र मेरो त अझ बाँकी 4 महिना छ, तर पनि जो सकेको गरौँला भन्दै प्रवेश गरेका पात्रले
हो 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 बनाए।
सिंहदरबारमा बेड बनाए, शिक्षा मन्त्रालयमै बेड बनाए।
हो
अर्को चाहिँ जो उनी पिएसओ बेगर सामान्य नागरिक जस्तो बजारमा किनमेल गर्न जाँदाखेरिको अवस्था तपाईँले चित्रण गर्दै गर्दा साँच्चै निस्वार्थ देश र जनताका लागि लड्दै गर्ने पात्रलाई न कसैले मार्छ भन्ने डर, न कसैबाट मरिन्छ भन्ने डर।
हो हो
त्यस कारणले उनी जनताको बास
जनताको नेतालाई कसैबाट डर धम्की छैन होइन?
जनताको न्यायको लागि लड्ने नेतालाई कसैको डर छैन।
तर यिनीहरू जुन योभन्दा पहिलाका नेतृत्वमा आएका, नेतृत्वमा बसेका मन्त्रीहरूले अगाडि पछाडि त्यो पिएसओ लाभा लस्कर किन राख्नु पर्यो होला त यिनीहरू?
उनीहरूलाई डर थियो नि, जसले देशको राष्ट्रिय ढुकुटीलाई आफ्नो अनुकूल व्याख्या गर्दै त्यसलाई कानुन ऐन पनि संशोधन गर्दै देश र जनताको नामबाट राष्ट्रियकरण गराएर राष्ट्रियकरणबाट पनि व्यक्तिका नाममा चाहिँ बिक्री गरेका छन् के उनीहरूले।
हो हो गरेका छन्।
त्यस कारणले उनीहरूलाई डर छ, कुनै पनि बेला काहीँ पनि एट्याक हुन्छु। त्यस कारणले सुरक्षाको लागि उनीहरूले जत्था बोकेर हिँडे, जो महावीर पुनलाई पनि आवश्यक थिएन, बोकेनन्।
हो हो हो
कुलमान घिसिङ जुन बेला मैले आन्दोलनका दिनमा भेट्दाखेरि के भनेको थिएँ भने कुलमान घिसिङ उज्यालोको सम्वाद, आम नागरिकले यसरी चाहिँ मूल्याङ्कन गरेका छन्, जो अहिले तिमीले आम नागरिकलाई सघाएनौ र यो जेनजी पुस्तालाई साथ दिएनौ भने इतिहासले तिमीलाई राम्रैसँग धिक्कार्नेछ।
हो उज्यालोका पिता भनेर चिनिएका छन्। हो
त्यसकारणले यो इतिहास जोगाउनको लागि र तिम्रो साथ देखेर जनताले साथ दिएका छन् नि, त्यसलाई फेरि व्यवहारमा उतार्नको लागि साथ दिनुपर्छ, साथ नछोड है भनेर मैले दुई शब्द बोलेको थिएँ।
हो हो।
तपाईँले त्यो केही मिडियामा पाउनु पनि हुन्छ होला, खोज्नुभयो भने।
तर हजुर
तर उनले जुन खालको भूमिका निर्वाह गर्दै हिजो जो बाढी पीडित, जो विपदमा चाहिँ नि मान्छे त्रसित भएर भागदौड भएको छ, हेर्नुहोस् त त्यहाँ सुकुम्बासी बस्तीमा भेल पसेर हाहाकार भएको बेलामा हिजो नेताले आफ्नो भोट बैङ्कलाई जोगाउनको लागि बस न बस खोला किनारा भनेर चाहिँ बास त दिए, तर आज बास बगायो, घाँस पनि बगायो, तर लास एउटा सुरक्षित छ कि छैन भन्ने अवस्था चाहिँ भाग्नुपर्ने अवस्थामा नागरिकको पक्षमा त कोही पनि आएन, कुलमान जानु पर्यो।
हो हो हो।
न्यायिक निर्णय र न्यायिक कानुनी राज्यको स्थापना गर्नको लागि कुलमान जस्ता साहसी निडर पात्र पनि त खाँचो रहेछ नि त।
जुन योभन्दा पहिला जुन गत वर्ष पनि जुन एमाले काङ्ग्रेसको गठबन्धनको सरकार हुँदाखेरि यसरी नै विपत्ति आएको थियो।
हजुर
जुन मौसमविदले जुन अघि नै 3 दिन अगाडि नै जानकारी दिइसकेका थिए, अब पानीको वर्षा हुनेछ र सङ्कट आउनु पर्नेछ चेतावनी दिइसकेका थियो।
हजुर हजुर
तर योभन्दा पहिलाको सरकारले लापरवाही गर्यो र काठमाडौँबाट नजिकै भएको जुन बचाओ बचाओ भनिरहँदा ठुलो ठुलो हेरिरहेको दुई तिहाईको सरकार पूर्व गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी पुगेन भनेर टारिदिनु भयो र प्रधानमन्त्री विदेश भ्रमणमा हुनुहुन्थ्यो, तत्काल भ्रमण छोट्याएर नेपाल आउनुपर्ने थियो, तर उतैतिर रमिता देखाइरहनु भयो।
हजुर हजुर हजुर
यता 200 भन्दा बढीको मृत्यु भइसकेको थियो, जनधनको करोडौँ अरबौँको क्षति भइसकेको थियो, तर यो समयमा त्यति धेरै क्षति हुन पाएन।
हजुर
अहिलेसम्म लगभग 40 जनाको मात्र मृत्यु भएको छ, त्यति जनधन क्षति भएको छैन।
हजुर।
सरकारले जनता सामु जुन देखाएको त्यो जुन एउटा आफ्नो जुन देखाउनु पर्ने डेलिभरी छ नि, यसलाई कसरी हेर्नु भएको छ? जुन जनतालाई दिनुपर्ने सेवा सुविधा जुन सेना प्रहरी सशस्त्र सबै परिचालन जुन समयमै गर्यो, जुन त्यति जनधनको क्षति हुन सकेन।
यो नागरिकको सरकार, यो नागरिकको सरकारले जसरी पनि नागरिकको न्यायको लागि र नागरिकको पक्षको लागि चाहिँ पक्कै पनि सक्रियता देखाउँछ र नागरिकै न्यायको पक्षमा चाहिँ केही गर्छ भन्ने हामीले बुझेका छौँ। र त्यो अनुसार कम्तीमा हेर्नुहोस् 2 दिन बिदा दिएर तिमी घरै बस है, आउनु पर्दैन भनेर रोक्ने काम गर्यो।
हो
र अर्को दोस्रो चाहिँ नागरिकलाई न्याय दिनको लागि उसले कुनै पनि ठाउँमा आफ्नो क्षमताले भ्याएसम्म सरकारी संयन्त्र जुन प्रयोग गर्दै त्यहाँसम्म सेवा सुविधाको चाहिँ नि वातावरण क्रिएट गर्यो।
हो हो हो।
यसले पक्कै नागरिकको पक्षमा अहिलेको सरकार सक्रिय रूपमा लागेको कुरामा चाहिँ म आशावादी छु।
जुन अब जुन सक्रियता सरकारले देखाएपछि अहिले जनताले पनि निकै एउटा अनुभूति पनि गरिरहेछन् कि जनताको सरकार यस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ महसुस गरिरहेको छन्।
हजुर,
के त अब यो सरकारले जसरी जनतालाई दिनुपर्ने सेवा सुविधा दिइरहेको छ, यो डेलिभरीलाई जुन जनताले महसुस गरिरहँदा तपाईँले जुन केही मन्त्रीमण्डलमा भएका नेता कार्यकर्ताहरूको अझै पनि चर्को आलोचना भइरहन्छ कि?
यस्तो हो। एउटा कुरो चाहिँ के भने नागरिकले तत्कालीन अवस्थामा अहिले भर्खरै प्रत्यक्ष खाँदै गरौँ, लिँदै गरौँ र पाइहालौँ भनेर चाहिँ भन्ने खालको चाहिँ नि अभिव्यक्ति जुन सरकार जनताले गर्छन् भने सरकारले चाहिँ सिस्टममा लगेर हेर्नुहोस् जनताको माग के छ, पूर्व नेता कार्यकर्तालाई भर्खरै पक्रियो, भर्खरै थुन्यो र भर्खरै कारबाही गरिहाल भन्ने छ होइन। जनतालाई चाहिँ के छ त भन्दा अहिले पनि जनता बिस्तार सिस्टममा हामी जान्छौँ, सिस्टममा जान तयार छौँ, तर तपाईँहरूले चाहिँ सक्रियता भूमिका मात्रै निर्वाह गरिदिनुहोस् भन्ने अवस्थामा छन्।
हो हो
अहिलेको जो जेनजी आन्दोलनको नेतृत्वबाट परिवर्तित सरकारका गृहमन्त्री जो ओमप्रकाश अर्यालले केही जनतालाई समेट्ने अभिव्यक्ति भएन, र जनताको पक्षमा चाहिँ अभिव्यक्तिहरू आइरहेका छैनन् भनेर केही टीका टिप्पणीहरू पनि म सुन्न पाउँछु।
हो माधव सर, जुन यो अन्तरिम सरकारले जुन चाल्नुपर्ने कदम थियो, जुन जनताले चाहेका थिए, जुन जेनजी पुस्ताले नै आवाज उठाएको थियो, जुन 23 र 24 गते जुन विध्वंस मचाउने 21 जनाको मृत्यु जुन भयो नि, त्यसको विषयमा छानबिन गर्नुपर्ने तत्काल निवर्तमान केपी शर्मा ओली अनि गृहमन्त्री रमेश लेखक सिडिओलाई तत्काल पक्राउ गर्नुपर्ने माग थियो।
र त्यसैमा हजुर हजुर हजुर
किन पक्राउ गरिरहेको छैन अहिलेसम्म?
हजुर हजुर त्यो चाहिँ एउटा तपाईँले अहिले भन्दा
केमा लटबटाएर अहिले बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याल किन लटबटाइरहेछन्, डराइरहेछन्, तर्सिरहेको छन्, खुट्टा कमाइरहेछन्? के लाग्छ तपाईँलाई?
एउटा अहिले तपाईँले भन्दै गर्नुभएको कुरामा चाहिँ के हो भने आम नागरिकलाई समेट्नको लागि, आम नागरिकको न्यायको लागि यो सरकारले तत्काल आज पक्रेर भोलि छोड्ने गरी पक्रिनु हुँदैन। कानुनी शासन र कानुनी मर्यादाभित्र बसेर पक्रिनुपर्छ। जो गल्ती गर्ने पात्रहरू पक्कै पनि कानुनी दायरामा आउँछन्, कानुनी कठघरामा उभिन्छन् र कानुनी कारबाहीको भागीदार बन्छन् भन्ने कुरामा चाहिँ म आशावादी छु। जो सक्रियताका साथ भइरहेको विकृति विसङ्गति र जुन अवस्थालाई चित्रण गर्दै गर्नुभएका केही पात्रहरू, केही मिडियाहरूलाई चाहिँ मेरो के सुझाव छ भने हिजोका दिनमा जस्तो तत्काल पक्रेर दुई दिन पछाडि छोडेर फेरि असफल हुनुभन्दा विधि र विधान कानुनी पद्धतिमा रहेर दोषीलाई कारवाही गर्ने गरी र निर्दोषलाई चाहिँ नि दोषी करार नगर्ने गरी कारवाहीको भागीदार बनाउनको लागि यो सरकार सक्रिय हुन्छ लाग्छ भन्ने कुरामा चाहिँ म आशावादी छु।
के त हामीले विश्वास गर्ने, नेपाली जनताले विश्वास गर्ने अन्तरिम सरकार बनेको लगभग 2 हप्ताभन्दा बढी भइसक्यो, खै भ्रष्टहरूलाई पक्राउ गरेको?
हजुर, मोबाइल मोबाइल छ, मोबाइल मोबाइल
खै भ्रष्टहरूलाई पक्राउ गरेको? किन पक्राउ गर्न सकेन?
यस्तो यस्तो हो, एक केही भएकै छैन, सुरु हुँदैछ।
अब अझै पनि आश गरिरहने जनताले?
यो सरकारले वैधता
हेर्नुहोस् त, गौरीबहादुर कार्कीको नेतृत्व, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा 3 महिनाको लागि समय दिएको छ छानबिन समिति।
यस्तो हो, छानबिन गर्नु पर्यो 3 महिना त पर्दैन पर्दैन।
के त्यो छानबिन समितिले चाहिँ पक्राउ गर्छ यिनीहरूलाई?
छानबिन समिति गठन भयो, अब प्रक्रियागत भोलि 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 दोषी करार गर्नको लागि, दोषी करार गर्नको लागि, दोषी प्रमाणित गर्नको लागि
छानबिन समिति के का लागि? छानबिन समिति के का लागि बने? दोषी करार गर्नलाई जुन देउबाको घरमा पैसा जलेको देखाएको छैन, प्रमाण तिनी के हुन्?
हो, त्यसलाई वैधता त ल्याउनु पर्यो नि, वैधता त ल्याउनु पर्यो नि।
प्रचण्डको घरमा जलेका पैसा के हुन् तिनी?
कुरा मात्रै वैधता हुँदैन नि, त्यहाँ त कानुनी राज हो, कानुनको चाहिँ मर्यादित अवस्थालाई चाहिँ कार्यान्वयन गराउनु पर्छ नि त। विधिको शासन हो, त्यसलाई विधि र पद्धति अनुसार सबै दोषीलाई कारवाही हुन्छ, निर्दोषलाई दोषी बनाउने अवस्था हुँदैन। र जो हिजोका पूर्व सत्ता सञ्चालकहरूमध्ये जसले गल्ती गरेका छन् ती कानुनी कठघरामा आउँछन्, आउनुपर्छ र ल्याउनु पनि पर्छ।
आश छ होइन अझै पनि?
अब है केही सुरु नै भएको छैन। तपाईँहरू भोलि हो साँच्चै हुँदो रहेछ भन्ने कुरो बुझ्नुहुन्छ कि हामी यो सरकारलाई त्यतिकै सजिलो छोडिदिन्छौँ होला?
छोड्नुहुन्न?
कसरी छोड्छौँ?
के गर्नुहुन्छ तपाईँले?
यदि जनताको माग पुरा भएन भने 24-27 घन्टामा पल्टिएको सरकार 35 वर्षको यो त बल्ल चाहिँ 1-1.5 महिना हुँदैछ।
हो,
त्यस कारणले गलत गर्ने
के त योभन्दा पहिला बाउ लखटिए फेरि आमा लखटिने पालो आउन सक्छ?
आउन सक्छ। यदि जनताको माग सम्बोधन भएन भने, नागरिकको माग सम्बोधन भएन भने हिजो जसरी लखेटी आज भोलि त्यसरी लखेटिन्छन्, पक्का हो।
जुन हिजोका दिनमा भुटानी शरणार्थी प्रकरणको फाइल रवि लामिछाने खोलेका थिए, जुन खोल्दा बेचन झा पक्राउ परेको 24 घन्टामा सरकार ढलेको थियो। जुन छानबिनमा चाहिँ सिआइबी प्रमुखमा मनोज केसी हुनुहुन्थ्यो, सरकार ढले लगतै मनोज केसी सरुवा भए र त्यो फाइल नै बन्द गरिएको थियो।
हजुर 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 हजुर
अहिले फेरि पनि सिआइबीमै बोलाएको छ मनोज केसीलाई, फेरि त्यो फाइल रिओपन गरिएको छ र आर्जु देउबा राणाको भाइको घरमा र आफ्नो आमा बुवाको घरमा छापा मारेको छ प्रहरीले, केही बलिया प्रमाणहरू फेला पारेको छ भन्ने पनि तथ्यमा आएको छ।
हजुर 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 हजुर।
के त आर्जु देउबा राणा पक्राउ पर्ने अवस्था बन्छ?
एउटा अहिले हामी आर्जु राणा एउटा पात्रलाई नसमाउँ, नितान्त नेपालीलाई गैर नेपाली बनाएर भुटानी बनाउँदै बेचिएका नागरिकहरूलाई अन्याय गर्ने त्यो गिरोहका जो जो सुकै पात्र भए पनि ती सबैलाई कानुनी दायरामा ल्याउनुपर्छ। ल्याउनको लागि मनोज केसी फेरि पुनः सिआइबीको एआइजी भएर आएका छन्, फर्केका छन्। त्यही पदभार सम्हाल्दै गर्दा हिजो मनोज केसीले गरेका वाइ वाइ पाएका शब्दहरू फेरि योभन्दा पनि बढी वाह मनोज केसी जस्तो चाहिँ प्रहरी प्रमुख चाहिन्छ भनेर यो देशका जनताले बोल्न सक्ने र खोज्न सक्ने अवस्थामा पुग्नको लागि पनि मनोज केसीले पक्कै आफ्नो भूमिका निर्वाह गर्नुहुन्छ, गर्ने नै जिम्मेवारी लिएर बसेको व्यक्ति भएको कारणले त्यो हुन्छ र नागरिकले न्याय पाउँछन् भन्नेमा म चाहिँ आशावादी छु।
तर अहिलेको समयमा ब्रेक थ्रु गर्नको लागि, भ्रष्टहरूलाई पक्रिनको लागि यतिखेर चाहिँ महसुस गर्न थालिसक्यो कि यो चाहिँ लास्टै सुस्तायो, ढिला सुस्ती भयो। जुन हिजोका दिनमा पूर्व गृहमन्त्री रवि लामिछानेको आभास गर्न थालिसके, महसुस गर्न थालिसके, खोइ यतिखेर यो समयमा रवि लामिछाने भइदिएको है ओली देउवा प्रचण्ड जेलमा गइसक्थे भन्न चाहिँ जेन्जीका पुस्ता जेन्जी युवाले भन्न थालिसके। अब जेन्जी पुस्ताले त रवि लामिछाने खोज्न थालिसके।
सुन्नुहोस् न, एउटा कुरो के भने रविलाई यो देश, सुन्नुहोस्, यो देशले
किन रविकै हिजोका दिनमा प्रचण्ड नेतृत्वको सरकार हुँदाखेरि रवि लामिछाने फाइल खोलेर पक्राउ गर्ने हिम्मत आँट गरेको सरकारले अहिले जेन्जी पुस्ताको 76-77 जनाको रगतको खोलामा टेकेको सरकारले किन त्यो पक्रिन आँट गर्दैन, हिम्मत गर्दैन, किन डराएको त?
एउटा कुरो चाहिँ के, सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने हामी अलि हतार्यौँ, अलि छिटै चाहिएको छ हामीलाई। समस्या यो हो के भने हामीले यो अन्तरिम सरकार बनेको कम्तीमा 2-3 महिनासम्म यी आशाका किरणहरू मर्दैनन्, निभाउनु हुँदैन, थपिन्छ।
6 महिनाको समय छ यो सरकारको, हामीले आश गरिरहने।
सुन्नु, थपिन्छ। 4 वर्षमा गर्ने संविधान सभाको चुनाव, सुन्नु,
फागुन 21 गते निर्वाचन गराउँछु भनेर प्रधानमन्त्रीले भनिसक्नु भएको छ त।
4 वर्षको संविधान सभाको चुनाव 12 वर्ष कट्यो, बुझ्नुभयो? यो त 6 महिनाको चुनाव सरेर अर्को 6 महिना थप्न पाउँछ, थपिन्छ। चुनाव गराउने जिम्मेवारी लिएर गएको मात्र होइन, अन्तरिम संविधान, अन्तरिम सरकारले अन्तरिम संविधान पनि बनाउन गएको। यहाँ त अहिले हिजोको संविधानलाई चाहिँ अर्को थापेर हिजोका चाहिँ नि नेता कार्यकर्ताले हामीलाई पनि एक सिट चाहिन्छ भनेर भागभन्डा माग्न गएका थिए अरे। काङ्ग्रेस एमाले माओवादीबाट पनि एक एक सिट त्यहाँ सरकारमा पस्न पाउनुपर्छ भनेर
भनिरहेका छन् यो अन्तरिम सरकारले हामी दलहरूलाई चाहिँ छलफलमै नबोलाउने, हामी दलबिन जस्तो गरी तरिकाले अगाडि बढेको छ भनेर चाहिँ उनीहरूले गुनासो पुग्न थालिसके।
किन बोलाउनु पर्यो त? बास, सबैभन्दा पहिला यो सरकारले गरेका गलत क्रियाकलापको विरुद्धमा जेन्जी पुस्ताले ल्याएको परिवर्तन र जेन्जी पुस्ताले चाहेको सरकार परिवर्तनको सम्भाग को हो त भन्दा अहिलेको सरकार। अहिलेको सरकार देश र जनताको लागि हो, नागरिकको लागि हो। दलको नेतृत्वदायी भूमिका निर्वाह गर्नेलाई तिमी पनि आएर फेरि मलाई नै सल्लाह देऊ न, मलाई सल्लाहकार तिमी खाँचो छ भन्नको लागि होइन। र अब यसपछि हुने र सम्भावित सबै विस्तृत प्रहरी प्रतिवेदन, विस्तृत कानुनी दफा कोडसहितको चाहिँ अवस्था र व्यवस्था, यी सबैबाट जोडिएर आउने भ्रष्टको चाहिँ दिनगन्ती सुरु हुँदैछ। त्यसबाट को को भ्रष्टाचारीहरू जेल जान्छन्, को कोले कारवाही भोग्नुपर्छ, त्यसपछि दल छोडेर दलका दलदलमा फँसेकाहरू फेरि स्वतन्त्र नागरिक भएर तिनले टाउको उठाउन लाउने दिन आउँदैछ र तिनले टाउको उठाउने अवस्था आउँदैछ।
जुन रवि लामिछानेको महसुस गर्न थालेका छन्, यसलाई कसरी हेर्नु भएको छ? यदि रवि लामिछाने भइदिएको भए यिनीहरूलाई पक्राउ गरिसक्थ्यो भन्ने जुन जनमानसमा परेको छ, यसलाई कसरी हेर्नु भएको छ माधव सर?
बुझ्यो? सबैभन्दा पहिला त जेन्जी आन्दोलनले
तर हिजोका दिनमा भ्रष्टहरूसँग एक्लै भिड्न र भ्रष्टहरूलाई तह लगाउने बाटो त जुन त्यो देखाएका थिए नि, त्यो त एक्लै रवि लामिछाने मात्रै हुन् नि, यसलाई त मान्नुहुन्छ होला नि।
त्यसमा सबैभन्दा पहिला यो युगको परिवर्तित सम्भाव नै रवि हो। रविले भ्रष्टाचारको फाइल नखोलेको भए अहिले यो जेन्जी आन्दोलन यहाँसम्म पुग्दैन थियो, यो परिवर्तन सम्भव थिएन।
कतिले त भन्न थालिसके जेन्जी आन्दोलन सफल हुनुको कारण पनि रासपा हो, रवि हो भन्ने कुरा गरिरहेछन्।
रह्यो रवि हो, रवि हो। अहिले रवि लामिछाने जो कारागारमा रहिरहँदाखेरि सबै जेन्जी युवा पुस्ता र जति रविका विषयमा बुझ्न चाहने, सोध्न चाहने, कहिलेकाहीँ त दसौँजना मान्छेले अब के हुन्छ रविको, अब रवि कहिले छुट्नुहुन्छ, रवि छुट्ने आधार र चाहिँ नि प्रमाणहरू भेटिए कि भेटिएनन्, अहिले रविको पक्षमा किन कोही पनि बोल्दैन, जेन्जी आन्दोलनपछि किन रविलाई चाहिँ पछाडि पारियो, यस्ता यस्ता प्रश्नहरू मसँग फेसबुक र मेसेन्जरमा चाहिँ आइरहन्छन्। म के भन्छु भने रवि झन् बलियो भन्दै एउटा सक्रिय नेतृत्वदायी भूमिका निर्वाह गरेर बाहिर आउने दिन तयार हुँदैछ,
अब झन् रवि शक्तिशाली बन्ने अवस्था बन्दैछ।
बन्दैछ। यसरी बुझ्नु होला तपाईँ, रवि रासपा भनेको एउटा गतिलो दरिलो खम्बा भइसकेको पार्टी हो। त्यो पार्टीका सभापति रवि हुन्। रविलाई कति दिन प्रतिशोध साध्ने, कति दिन थुनेर राख्ने, कुन कुन मुद्दामा, अब त अहिलेको सरकारले त त्यसलाई व्यवस्थापन नगरिकन त छोड्न मिलेन नि त, सबै कुरा चाहिँ कानुनी प्रक्रिया पुरा नगरिकन त निकाल्न मिलेन नि त।
हो, मिलेन,
चाहेर नचाहेर रवि कहाँ छन् त? कारागारमा छन्।
कारागारमा छन्।
दोषी भए पनि निर्दोष भए पनि कारागारमा छन्। त्यसलाई प्रक्रिया पुरा गरेर निकाल्न त टाइम लागिहाल्छ नि।
हो
यो सरकारले चाहेर भोलि बिहान निकालिदेऊ भनेर निकाल्दा त वैध होइन नि त त्यो।
हो, तर हिजो माधव सर,
त प्रक्रियागत वैध पाउनको लागि सबै भूमिका निर्वाह गरेर आउनको लागि टाइम लाग्छ। त्यस कारणले केही दिन धैर्य गर्नुहोला, केही दिन बुझिदिनु होला।
तर माधव सर, जुन यो सरकारमा रहनुभएकी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीजीले हिजोका दिनमा रवि लामिछानेमाथि राजनीतिको प्रतिशोध नै साधियो, राति राति एक ठाउँबाट अर्को ठाउँ सारियो, बेइज्जत गरियो, लाजै भयो भन्ने कुरा जुन भन्नुभएको थियो नि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले, तर त्यो अडानमा अब रहनुहुन्छ कि हुन्न होला?
हजुर हजुर,
जुन हिजोको दिनमा रविको जुन एउटा माहौल भन्दाखेरि प्रधान न्यायाधीशले जुन अहिलेको हालको प्रधानमन्त्रीज्यूले बोल्नु भएको थियो, त्यो अडानमा रहन्छ कि रहनुहुन्न होला?
एउटा सुन्नुहोस्, हजुर म तपाईँलाई एउटा कुरा के क्लियर गर्न चाहन्छु भने हिजो प्रधानमन्त्री सुशीला कार्की पूर्व प्रधान न्यायाधीश मात्र हुनुहुन्थ्यो। अहिले पूर्व प्रधान न्यायाधीश तथा वर्तमान अन्तरिम सरकारको सरकार प्रमुख हुनुहुन्छ। त्यस कारणले उहाँले रवि लामिछाने र यो देशका 3 करोड नागरिकलाई एउटै अवस्थामा एउटै कानुनभित्र हेर्नुपर्छ। त्यति हेर्दै गर्दा पक्कै पनि सुशीला कार्की अहिलेको प्रधानमन्त्रीले रवि लामिछानेको मुद्दाको विषयमा पक्कै सक्रिय भूमिका निर्वाह गर्दै सक्रिय निर्णयको पाटो खोल्नुहुन्छ, खोज्नुहुन्छ र उहाँलाई त जिल्ला पुनरावेदन र सर्वोच्चसम्म तिनटैमा मुद्दाका बारेमा जानकार पात्र भएको कारणले उहाँले पक्कै पनि यो कानुन र पद्धतिबाट सम्भव छ भनेर बुझाउन सक्ने भएको कारणले पनि रवि अहिलेको सरकारका प्रधानमन्त्री सुशीला कार्कीबाटै न्याय पाउनुहुन्छ र न्यायको आशमा चाहिँ रवि कुर्नुभएको छ, चाँडै उहाँ छुट्ने सम्भावना बन्छ।
रविजीले नै आफैले पनि भन्नुभएको थियो जेल जाँदै गर्दा न्यायमूर्ति नै प्रधानमन्त्री बन्नु भएको छ, अब केही आश छ भन्नुभएको थियो। के त आश छ?
हो, एकदमै पक्का हो, छ केही भएकै छैन।
आश छ, रवि छुट्ने आधार छन्।
अब आधारहरू प्रशस्त छन्। एउटा चाहिँ मैले अघि नै भनिसकेँ, जो कानुनी प्रक्रियामा गइसकेको कारणले कानुनी बाधा अर्चन नफुकाइकन निकाल्न नमिल्ने भएको कारणले त्यो त प्रक्रियागत जानु पर्यो नि त।
हो हो हो,
त्यसका लागि लागि टाइम हो, त्यसका लागि लागेको चाहिँ समय हो। त्यो समय खर्चिएर पनि रवि न्यायोचित निर्णयबाट मुक्त भएर आउनुहुन्छ, त्यसमा दुई मतै छैन एकदम।
रवि छुट्नुहुन्छ यसको मतलब होइन राजसभा शुभचिन्तकहरूलाई धेरै धेरै हटबडाउनु पर्ने अवस्था बन्दैन।
होइन, रासपा शुभचिन्तकहरूले मसँग फोनमा जति कुरा गर्नुहुन्छ र जतिसँग म जोडिएर कुरा गर्छु, म सबैलाई के भन्छु भने यो सामान्य प्रक्रिया हो, केही होइन। नहुनु थियो, जति प्रतिशोध साध्यो हिजोको सरकारले साध्यो, अब प्रक्रियागत छुटेर आउने कुरा हो, अब त्यहाँबाट मुक्त हुने कुरा हो। त्यस कारणले सकारात्मक छ, राम्रो छ, राम्रो हुन्छ।
तर कतिले भन्दैछन् कि यो सरकारले पनि रविमाथि प्रतिशोध नै साध्नेछ, किनकि यो यदि रवि लामिछाने बाहिर निस्कियो भने फेरि पनि यी सरकारमा सत्ताधारीहरू फेरि पनि भाग्ने अवस्था बन्न सक्छ।
यसो त्यो मैले चाहिँ के कुरा बुझाउनुपर्छ, अहिलेको सरकारमा भएका
हेर्नुहोस् त, अहिले पछिल्लो समय बालेन शाहका सल्लाहकार ओम प्रकाश अर्यालजीले जुन बोलेको जुन अभिव्यक्ति अहिले सामाजिक सञ्जालमा भाइरल भएको छ नि, हेर्नु भएको छ नि।
ती पुराना हुन्, ती पुराना भिडियोहरू हुन्, पुराना अडियोहरू हुन्।
तर अदृश्य तरिकाले चाहिँ बालेन शाह र जुन ओम प्रकाश अर्याल लगायतको टिम चाहिँ राजसभालाई सिद्ध्याउने एउटा चलखेलमा छ पनि भन्ने छ नि त।
तर सुन, त्यो चाहिँ एउटा के हो भने तपाईँ त्यहाँ सतहीमा जान खोज्नुभयो भने अझै बुझ्नुहोस्, रासपा जन्मिनुभन्दा अगाडि स्वतन्त्र जन्मियो। स्वतन्त्रमा को को जन्मियो भन्दा बालेन जन्मियो लौरो, हर्क जन्मियो लौरो, गोपी जन्मियो लौरो। स्वतन्त्रबाट जन्मिएका पात्रहरू कुन हुन् त? यी तिनवटा प्रमुख पात्र। यी तिनवटा मेयरहरूले कम्तीमा पनि स्वतन्त्रलाई टेवा दियो।
दियो।
अब वैकल्पिक शक्ति नभई हुँदैन, रविले वैकल्पिक शक्ति खोले, त्यो थियो रासपा।
हो हो
त्यसमा किन अट्न सकेनन् बालेन, किन अट्न सकेनन् हर्क र किन अट्न सकेनन् गोपी?
हो
यो तिनजनाको समीक्षाको विषय हो।
हो
तर रविले जतिखेर रासपा खोले, रासपा खोलिसकेपछि स्वतन्त्र भनेको रासपा हो, बालेन हर्क र चाहिँ नि गोपी होइन भन्ने खालको आवाज पैदा भएको कारणले यसमा थोरै उनीहरूले दुई खेमा बाँडिएको जस्तो देखिए पनि नितान्त भोलिका दिनमा सबैले सबैलाई समेट्दै जाँदा बालेन हर्क र गोपी रासपामै जोडिनुपर्छ, या त रासपा नै रविमय हो भने हर्क, गोपी र ऊ चाहिँ बालेन जस्ता पात्रहरू एकीकरण गर्दै रवि र उनीहरू एउटै सङ्गठनको चाहिँ नि सक्रिय पात्र बन्नुपर्छ, तब मात्रै परिवर्तन सम्भव छ।
हो। तर यहाँ जुन बालेन शाह र रासपा रवि बीच जुन भिडाउने प्रयास गरिएको छ, जुन रासपा फुटाउने प्रयास गरिएको छ, यसलाई कसरी हेर्नु भएको छ? जुन सुमना श्रेष्ठले पनि केही समय अगाडि पार्टी छाड्नुभयो, जुन बालेन शाहले पार्टी खोल्ने भन्ने हल्ला निकै चर्चामा रहेको थियो, कतिले भन्दैछन् भित्रीभित्र चाहिँ यिनीहरूको पनि लडाइँ भइरहेछ, अब रासपा फुट्ने सम्भावना पनि छ, तहस नहस हुनेछ भन्ने कुरा पनि आइरहेछ नि त।
एउटा कुरो चाहिँ के हो भने हाम्रो यहाँको अहिले हिजोदेखि
के हिजोका दिनमा रवि लामिछानेले बालेन शाहलाई जुन चुनावी माहौलमा उभिँदै गर्दा रविले दिएको सपोर्टलाई फेरि के बिर्सिन्छन्, भुल्छन् बालेनले?
म त त्यस्तो मान्दिनँ। म सबैभन्दा पहिला के मान्छु र म के भन्छु भने रासपालाई फुटाउनको लागि रासपाभन्दा बाहिरका रासपा विरोधीहरूले दिने तर्कहरू हुन् यी सबै। रासपा फुटको सङ्घारमा पनि छैन, रासपा विभाजित हुने अवस्थामा पनि छैन। रासपामा प्रवेश गर्ने र रासपाबाट बाहिरिने भन्ने शब्द केही पात्रभित्रका कुरा हुन्। किनकि एउटा समुद्रमा एक लोटा पानी झिके के गर्छ, थपे के गर्छ, त्यो दुइटैले फरक पर्दैन।
पर्दैन।
किनकि समुद्र आखिरमा आफ्नै रफ्तारमा चलिरहेको हुन्छ, त्यहाँ लोटाको पानी मात्रै हो घट्ने र बढ्ने भनेको कुरा।
हो
रासपा भनेको समुद्र। हेर्नुहोस् त, रविको पक्षमा हस्ताक्षर गर्न मात्रै 41 लाख गए हो।
हो
रासपामा 41 लाखले हस्ताक्षर गर्दाखेरि तपाईँ आधी मात्रै सम्झिनुहोस् रासपाकै भोटर्स भनेर 20-21 लाख त भए त।
हो हो भए
हो, यसलाई माइनस भएको बुझ्नुहुन्छ? बुझ्नुहुन्न होला। अर्को के हो भने दोस्रो चाहिँ हामीले अझ सोच्नुपर्ने, अहिले जेनजी आन्दोलनबाट परिवर्तित भइसकेपछि र रविलाई त्यहाँबाट निकालिसकेपछि तत्कालीन अवस्थामा जसरी विवाद गरियो, जसरी विवादित बनाउन खोजियो नि, रवि त्यहाँबाट भागेका थिएनन्, रविलाई भगाइएको पनि होइन। कारागार फोरिसकेपछि निक्लिने क्रममा कारागार व्यवस्थापनका समथिङ जोशीले के भन्नुभएको छ भने नि, म आधिकारिक बुझेको छैन, त्यस कारणले यसै भन्न सक्दिनँ भनेर उत्तर दिएका छन्। तर पब्लिक मिडियामा के भनिरहेछन् भने रवि भागेकै हो, रवि गलत थियो, मनाङ्गे ठिक थियो, मनाङ्गे भागेन नि, मनाङ्गे बाहिर आएको भए चौटा झिक्थे, रविको त चौटा झिक्दैन थियो, त्यस कारणले बाहिर आयो नि त ऊ त, कारागार फोरिएको कारणले बाहिर आएको नि त ऊ त, त्यहाँबाट चाहिँ नि तोडफोड गरेर निकालिएको कारणले बस होइन।
हो हो मनागे पनि भाग्ने अवस्था बनेन, सेनाले कब्जा लगिहाल्यो।
भाग्ने अवस्था भएको थियो भने छोड्थ्यो उसले, तर ऊ पनि भाग्थ्यो। जो 4 दिन पछाडि पूर्व गृहमन्त्री गए त फर्केर
कतिले भन्दैछन् मनागे भन्दा चाहिँ रवि चाहिँ अझ गद्दारी देखियो भने कि मनागे चाहिँ इमान्दारिता देखायो भने।
होइन, मैले त्यसमा भनिसकेँ त, मनाङ्गे बाहिर निक्लिया भए चौटा झिक्थे, त्यस कारणले मनाङ्गे बाहिर निक्लिन सकेनन्। रवि बाहिर निक्लिँदा नि कसैले केही गर्न सकेन थियो, रवि बाहिर आए। सबैभन्दा पहिला रविको विरोध गर्नेहरूले विरोध गरे भनेर ओहो भन्नु पर्दैन। रवि एक्लै हुँदाखेरि पनि उनी जुधेकै मान्छे हुन्। रविले 21 जना जन्माएपछि पनि उनी जुधिरहेकै छन्। अब 21 जनाले कतिजना जन्माउँछन् भन्ने कुरामा चाहिँ तपाईँ आशावादी हुनुहोस् र अब जन्मिने 21 तियाले के गर्छन् भनेर चाहिँ समीक्षा गर्नुहोस्।
हो। अब यतिखेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गम्भीर आरोप लगाएको छ।
हजुर,
जुन जेनजी आन्दोलनमा जुन सिंहदरबार जलाउने मुख्य हात बालेन शाहको छ, बालेन शाहले नै जलाएका हुन्, बालेन शाहले नै आगो झोसेका हुन् भन्ने कुरा आइरहेछ।
म चाहिँ सिंहदरबार
बालेन शाहलाई तत्काल पक्राउ गर्नुपर्छ, कारबाही गर्नुपर्छ भन्ने सम्म आवाज उठ्न थालिसक्यो।
सुन्नुहोस् न, म चाहिँ के भन्छु भने सिंहदरबार जलाउने या त संसद भवन जलाउने, राष्ट्रपति भवन जलाउने या त विभिन्न सार्वजनिक सम्पत्ति जलाउँदै हिँड्नेमा पूर्व सरकारको हात छ।
कसरी पूर्व सरकारको हात भयो?
पूर्व सरकार, सुन्नुहोस्,
सिंहदरबार जलाउँछु भनेर फेसबुकमा स्ट्याटस राख्ने, जनतालाई उचाल्ने, जेनजी उमालाई जाऊ झोसा आगो भन्ने, म आउन पाउँदिनँ तिमीहरू जाऊ भन्ने बालेन शाह होइन फेसबुकमा पोस्ट गर्ने,
तपाईँले अहिले भन्नुभएको कुरा के हो भने बालेन शाहले सिंहदरबारमा आगो लगाऊ भनेको छैन। सिंहदरबारमा आगो लगाऊ भन्नुभन्दा पनि बालेन शाहलाई उचाल्ने त अमरेश कुमार सिंह संसद भवनमा बालेन सक्छौ, तिमीसँग हिम्मत छ, सिंहदरबार जलाएर देखाऊ, बालुवाटार जलाएर देखाऊ, राष्ट्रपति भवन जलाएर देखाऊ, तिमीसँग दम छ भनेर सोधेको थियो।
देखाइदिए होइन लास्टमा अन्तिममा आएर दम।
बालेनसँग किन चाहियो, बालेनका क्याडर हामीसँग छ भने जेनजी पुस्ताले आगो लगाउन गए। तर त्यहाँ जेनजी पुस्ताले आगो लगाउन गएनन्, उनीहरू चाहिँ विरोध लिएर गए। आगो लगाउने काम चाहिँ कसले गर्यो भन्दा त्यहाँ घुसपेट भयो भनेर कसले भनेको छ?
तत्कालीन अवस्थाका सरकार प्रमुख या त प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभएको छ। जो यहाँ जेनजी आन्दोलनमा घुसपेट भयो, हामीले हतियार हानेको होइन भने कसले हाने त हतियार? उनीहरूले हतियार हान्दाखेरि चाहिँ हामीले हानेको होइन, घुसपेट भयो। अनि उनीहरूको हतियारमा जो चाहिँ सिंहदरबार जल्यो त्यहाँ चाहिँ जेनजीले जलाए, त्यहाँ पनि त घुसपेट भयो नि।
बालनको हात छैन यसमा।
कहाँबाट बालेनको हात हुनु?
यहाँ भन्दैछन् राजदरबार सिद्ध्याउने बालेन शाह बाउको हात थियो, देशै सिद्ध्याउने सिंहदरबार ध्वस्त बनाउने चाहिँ बालेनको हात छ भन्ने कुरा आइरहेको।
मलाई चाहिँ के लाग्छ भने देश जलाएर सर्वस्वै गरेँ, ठुलो, सुन्नुहोस् न, ठुलो ठुलो काम मैले गरेँ भनेर कसैले जस अबजस लिनुभन्दा पनि
खरानी बनाए देश त ध्वस्तै भयो। हेर्नुहोस् त अर्थतन्त्र डमाडोल भइसक्यो। हेर्नुहोस् त सिंहदरबार दनी दन्किन त खरानी बन्दै गर्दा महानगरको दमकल कहाँ पुगेको थियो?
देशको संरचना जलाउनु हुँदैन थियो, देशको सम्पत्ति जल्नु हुँदैन थियो, त्यो एउटा पाटो हो। त्योभन्दा बढी तपाईँ सिंहदरबार जलेको ठुलो देख्नुहुन्छ? कसै जेनजी आन्दोलनमा ती नेता कलम बोकेर जाने विद्यार्थीको छातीमा र टाउकोमा गोली लागेर मर्दा चाहिँ त्यहाँ अन्याय भएन? त्यहाँ न्याय भएछ? तपाईँ सिंहदरबारलाई महत्त्व दिनुहुन्छ, तपाईँ बालुवाटारलाई महत्त्व दिनुहुन्छ? सार्वजनिक सम्पत्ति त्यो संरचना त बनाउँदा बन्छ, ती बच्चा, ती स्कुल पढ्दै गरेका, कलेज पढ्दै गरेका विद्यार्थीहरू फर्किन्छन् अब?
फर्किँदैनन्। आज कोही कसैको आमाको काख रित्तिएको छ, कसैको सिन्दुर पोछिएको छ।
हो, त्यसका आमा बस बस तिनीहरूले न्याय पाए। अन्याय त तिनीहरूको भएको छ, अन्याय त सरकारले तिनीहरूको गरेको छ। जब तिनीहरूले 21 जना जब मारे त्यसपछि आएको विद्रोह हो। विद्रोह छ नि, कुनै पनि विद्रोहले बाटो हेरेर हिँड्दैन, त्यसको गन्तव्य हुँदैन, त्यसको कुनै सीमा हुँदैन।
गन्तव्य हुँदैन, सीमा हुँदैन।
त्यो सीमा पार गर्दाखेरि त्यसभित्र पस्ने जसले अवसरवादीहरूले सिंहदरबार जलाए, अवसरवादीहरूले बालुवाटार जलाए, अवसरवादीहरू नै राष्ट्रपति भवन जलाउन गएका थिए। त्यस कारणले जेनजी पुस्ताले, जेनजी युवाले सिंहदरबार जलायो, बालुवाटार जलायो या त राष्ट्रपति भवन जलायो भनेर यो चाहिँ हामीले अथा गलत चाहिँ प्रचार गरेर यसलाई चाहिँ हुँदै नभएको चाहिँ जेनजीलाई चाहिँ लेबल लगाइदिएर चाहिँ नि बदनाम गर्नुहुन्न। मैले बुझेको कुरो यही हो।
जुन पछिल्लो समय जुन हर्क साम्पाङ जुन उदाएको आफ्नो एउटा पौरखमा, आफ्नो परिश्रममा, आफ्नो माटोमा उदाएको मान्छे हो र कुनै यसमा बार्गेनिङ गरेर चाहिँ अगाडि आएका होइनन् भन्ने कुरा पनि आएको छ कि के यो ठिक हो, सही हो?
सुन्नुहोस् न, हर्क साम्पाङको हिजो जुन एक्लै सक्रिय रूपमा चाहिँ एउटा माइक हातमा बोकेर सक्रिय भूमिका निर्वाह गर्दै खबरदारीको आवाज लगाउँदै ऊ चाहिँ भ्रष्टाचार विरोधी आन्दोलनदेखि विकृति विसङ्गतिको विरुद्ध हिँडेको आवाजहरू हामीले पाएका छौँ।
उनी आफ्नो पौरखताले देखा परेका हुन्। हो हो
त्यसलाई चाहिँ साह्रै भित्र हृदयदेखि धन्यवाद दिनुपर्छ, सम्मान गर्नुपर्छ।
हो
जो धरानका मेयर भइसकेपछि उनले गरेका राम्रा काम, जो बेसार फ्याक्ट्री खोले, जो साबुन फ्याक्ट्री खोले, जो त्यहाँका जनतालाई चाहिँ जुन कोकाको पानी लिएर आएर खुवाउने क्रममा आफैले श्रमदानबाट सुरु गर्दै विभिन्न अवस्थामा चाहिँ जस्तो सुकै भूमिका निर्वाह गर्न पनि पछि नपरेर आफैले ढुङ्गा बोक्नेदेखि आफैले चाहिँ त्यहाँ साबेल चलाउनेसम्म काम गरेर चाहिँ एउटा श्रम पार्क बनाए।
हो हो हो
त्यो जुन संस्कृति पार्कबाट चाहिँ दैनिक आम्दानीको सुरुवात पनि गरेका छन्। राम्रा कामहरू थुप्रै छन्। त्यसको मतलब यी राम्रा काम गरे भन्दैमा अब उनले जे भन्यो त्यो कुरो पुग्नुपर्छ, जे भन्यो त्यो हुनुपर्छ भन्ने मेरो आशय होइन।
हो।
र मेरो आशय के हो भने राम्रो काम गर्दै अगाडि बढेका मान्छेले सक्रियता भूमिका निर्वाह गर्दै संयम र धैर्य हुन चाहिँ म फेरि हर्क साम्पाङलाई आह्वान गर्छु। सक्रिय भूमिका सँगसँगै संयम भएर सबैलाई समेटेर नयाँ भिजन, नयाँ मिसनका साथ अगाडि बढ्नु पर्ने हुन्छ।
तर यतिखेर हर्क साम्पाङले श्रम संस्कृति पार्टी खोल्दै गर्दाखेरि उनलाई खिचिटेर उडाउनेहरूले के भन्छन्, अब हर्क साम्पाङले आफ्नो पार्टीमा स्वागत गर्नलाई ऋतु कलौटेहरूलाई स्वागत गर्नुपर्छ भनेर उफ्रिरहेछन् के?
त्यसमा एक्लै होइन, सबैलाई समेटेर। त्यो त कसैले ऋतु कलौटे नभनौँ, कोही पात्र लैजाला होइन। भोलि चाहिँ मैले कता सुनेको थिएँ अघि, ऊ चाहिँ पुण्य गौतम पनि हर्क साम्पाङकोमा जाँदै हुनुहुन्छ अरे भनेर चाहिँ नि हेरेको थिएँ।
हो
पुण्य गौतम जानुभयो जानु भएन भन्ने भन्दा पनि उहाँले खोलेको पार्टी वामदेव गौतम नबनिदियोस्,
हो हो
त्यो चाहिँ शुभकामना मेरो। किनकि वामदेव गौतम भन्दाखेरि एक सिट पनि छैन कि।
हो
वामदेवले पार्टी पनि फुटाए, पार्टी पनि खोले, चुनाव पनि लडे, तर के भने एक सिट पनि छैन।
संसदमा जाने बेला जिरो, त्यो स्थिति नआओस्। त्यस कारणले पार्टी खोल्नुभन्दा पनि सङ्गठन बनाउनु बुद्धिमानी हुन्छ, सङ्गठित भएर चाहिँ अगाडि बढ्नु बुद्धिमानी हुन्छ, सबैलाई समेटेर एक भएर चाहिँ अगाडि बढ्न सुझाव दिन्छु म।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।